बिग्रेको छ जस्तो छ। कति त आमामा के साह्रो पलाएको, एकैचोटिमा यत्रो टिपिन्छ। लु यो त नराम्रो छ जस्तो छ। च्याउ त पनि झ्याउ हुँदो रहेछ त। हेर त, यो सब बिग्रेको रहेछ होइन। यस्तो हुन्छ। हेर्दा त एकदम राम्रो देखिन्छ, तर यो च्याउ राम्रो छ कि छैन अहिले टिपेपछि त टन्नै छ। हेर्नु त यत्रो उठाएको माटो। आमामा यहाँ साथीहरू बगले च्याउ चाहिँ भेटियो, भेट्नु चाहिँ, तर
वा
को खाइदियो भेटी?
हेर्नु त, कस्तो मकमकी बास्ना आइरहेको छ क्या, बुझ्नु भएन? च्याउ भनेको च्याउ नै है।
हेलो साथीहरू, सेवा नमस्ते, गुड मर्निङ। अनि साथीहरू, आज चाहिँ मैले बिहान बिहानै यो भिडियो स्टार्ट गरिरहेको छु। अनि साथीहरू, मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै आरामै छु, हजुरहरूकै साथ सपोर्ट माया हौसलाले गर्दा। अनि साथीहरू, मेरो च्यानलमा हजुरहरू कोही नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्न भने नभुल्नुहोला। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै मनबाटै कमेन्ट गर्नु भन्ने पनि नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ स्टार्ट गर्न चाहन्छु। स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने नि साथीहरू, आजको भिडियो चाहिँ च्याउको भिडियो रहेको छ होइन। अनि हजुरहरूकोतिर च्याउ कतिको पलाउँदैछ कमेन्ट पनि गर्नुहोला, कतिको भेट्नु हुँदैछ, कुन कुन ठाउँमा पलाउँदैछ कमेन्ट गर्न सक्नुहुन्छ है। अहिले चाहिँ धेरै गाउँघरमा चाहिँ च्याउको सिजन आइरहेको छ। अनि साथीहरू, आजको भिडियो पनि ढिला नगरिकन स्टार्ट गरौँ है त। हजुरहरूलाई के कस्तो लाग्छ?
ल हेर्नुहोस् है, हेर्नुहोस्, च्याउ भनेको यही हो। यहाँ साथीहरू बगले च्याउ चाहिँ भेटियो, भेट्नु चाहिँ, तर सबै बिग्रेको छ कि जस्तो छ हौ। यहाँ हेर्न, यति धेरै छ छनु चाहिँ, तर सबै बिग्रेको छ हो, सब बिग्रेछ। के गर्ने, सब बिग्रेको छ। त सबै बिग्रेको। यस्तो भएपछि कहाँबाट उँभो लाग्ने त? यति धेरै पलाएको रहेछ नि, पलाउनु त धेरै, तर सबै बिग्रेछ क्या। यो चाहिँ बगले च्याउ हो। हाम्रो ठाउँमा चाहिँ बगले च्याउ भनिन्छ, तपाईँहरूकोमा के भनिन्छ ल हेर्नुहोस्। तर सब बिग्रेको परेछ। यहाँ चाहिँ बुबा कस्तो दामी छुट्टियो। यो चाहिँ दामी हो के, एकदम फ्रेस च्याउ, यो हो नि त च्याउ भनेको। चाहिँ भए पनि फ्रेस लुकी च्याउ है। फ्रेस च्याउ भनेको चाहिँ यही हो, लुकी च्याउ। ऊ पनि रहेछ, तर सानो फ्रेस फ्रेस चाहिँ यो, अरू च्याउै भेट। लुकी च्याउ टिपो हो, राम्रो, अति सुन्दर। वाउ, यत्रो छ लुकी च्याउ। यो चाहिँ कस्तो छ त? उफ, हेरौँ। ओब्बा, यो त बिग्रिसकेको रहेछ। दामी थियो, दामी त, के गर्ने। ल हेर्नुहोस् साथीहरू, यहाँ च्याउ चाहिँ टन्नै छ होइन, तर यो राम्रो छ भन्ने चाहिँ मलाई लागेको छैन, किनभने यस्तो भइसकेको छ कि राम्रो छ भने त ठिकै छ, नराम्रो छ भने चाहिँ तर्मारै हुनेवाला छ। चाहिँ च्याउहरू भनेको यस्तो हुन्छ। हेर्दा त एकदम राम्रो देखिन्छ, तर यो च्याउ राम्रो छ कि छैन अहिले टिपेपछि त टन्नै छ। हेर्नु त यत्रो उठाएको छ माटो, आम्मामा, यत्रो पातहरू उठाएको बा, के साह्रो हो, के साह्रो। च्याउ त कति हो कति, आमा आमा, यस्तो च्याउ देख्नुभएको छ त तपाईँहरूले? अरू नै या सब बिग्रेको छ जस्तो छ। कति त आमामा, के साह्रो पलाएको, एकैचोटिमा यत्रो टिपिन्छ। लु, यो त नराम्रो छ जस्तो छ। म्याक्सिमम। च्याउ त पनि झ्याउ हुँदो रहेछ त, हेर त, यो सब बिग्रेको रहेछ होइन। यताको के भमराहरूले खाएर जङ्गली अर्ग्यानिक च्याउ। पलाउनु नसकेर क्या। लु हेर्नुहोस् च्याउ कति भेट्यो, आमामा, यति धेरै च्याउ भेट्यो। ल हेर्नुहोस्, बबाल बबाल सुपर, यस्तो फ्रेस भनेको त के हो के हो, कमिलै कमिलै। राम्रो राम्रो चाहिँ भेट्यो नि, एकदम फ्रेस फ्रेस। यस्तो भेट्यो भने चाहिँ दामी हुन्छ क्या, फ्रेस कन्डिसनमा है। तर के गर्ने हो, यहाँ पनि छ, छनु चाहिँ के हो के हो, चाहिँ पुरै पुरै पुडुली के कस्तो छ थाहा भएन, हेर्ने हो लाउने हो। अब यहाँ पनि रहेछ रहनु चाहिँ कतिको राम्रो छ, खासै राम्रो छ जस्तो चाहिँ छैन। यहाँ पनि रहेछ, एउटा एउटा भेटिन्छ तर सब हुर्केको छ जस्तो छ क्या, किरा पऱ्यो। यहाँ यो म अहिले फेरि देखाएँ, राम्रै छ कि कस्तो छ। ओ my God, धेर चाहिँ होइन, एउटा दुईटा यो चाहिँ पात खेर टाँट खेर गइसकेको रहेछ। यहाँ चाहिँ हामीलाई त त्यही यति त रहेछ, अरू कहाँ छ होला यसको पुरै अरू बगालहरू यति।
वा
को खाइदियो भेटी?
हेर्नु त कस्तो मकमकी बास्ना आइरहेको छ क्या, बुझ्नु भएन? च्याउ भनेको च्याउ नै है। पानी पनि परिरहेको छ। अनि हजुरहरू सबैजनालाई बिहान बिहानै गुड मर्निङ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ वेदर चाहिँ यस्तो छ आजको। हेर्न पानी परेर कस्तो शीतल कुल भइरहेको छ क्या, बुझ्नु भएन? अनि यो च्याउ चाहिँ आइसकिसकेको छ साथीहरू। अब म तपाईँहरूलाई यहाँ घोप्ट्याएर पनि देखाउँछु साथीहरू। झारौँ ल कति रहेछ।
ए पानी परिरहेको छ, भाँडा नपऱ्यो भनेर
हेर्नु त कति धेरै हेर्नु न।
म कहाँ छ
च्याउ त अब च्याउको सब्जी कति खाने होला क्या साथीहरू, बुझ्नु भएन? त्यो क्यामेरामा थोरै देखिन्छ नि तर धेरै नै छ क्या।
त्यही त म अहिले फेरि सरबाट नानीलाई हस्पिटल पो लानु पऱ्यो भने गाह्रो होला चिसो लागेको अहिले पक्रिरहेको
अन्त ए ए बुझ्नु भएन? हेर्नु त, वा
ल्याउने हो अनि फेरि अनि त्यहाँ
टिङ टिङ टिङ, वा च्याउको सिजन आयो साथीहरू। साथीहरू सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो मेरो भिडियो चाहिँ म साथीहरू तपाईँहरूलाई फुल भिडियो हेरेर चाहिँ के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि हजुरहरूले मन पऱ्यो भने सेयर पनि गरिदिन सक्नुहुन्छ।
अनि साथीहरू, हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है। अनि तपाईँहरूले मलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ भन्दै आजको यो मेरो मिठो छोटो भिडियोदेखि चाहिँ तपाईँहरू सामु बिदा चाहन्छु। भोलि नेक्स्ट भिडियोमा उपस्थित हुने नै छु। त्यतिन्जेल कतै नगई मेरो भिडियो हेर्नुहोला है त साथीहरू भन्दै आजलाई चाहिँ bye bye, thank you for watching.